आज त होली, बुवासँग पैसा माग्नुपर्छ अनि गर्लफ्रेन्डलाई डेटिङमा लगेर जानुपर्छ। त्यही पनि बुवालाई सोधिहालौँ। बुबा, बुबा। भन के हो? कसरी भनौँ, मोमो खाने मन लाग्यो? नाइ, कहाँ खानु मोमो। अनि के त? ल तपाईँ आफै बुझ्नुहोस् त, गेस गर्नुहोस् त मलाई के चाहिएको होला भनेर। ए बुझेँ मैले, तँलाई होलीको लागि पैसा चाहिएको होला होइन त? कस्तो सही भनेको के हजुरले, कसरी थाहा पाउनुभयो? म तेरो बुवा हुँ अनि थाहा हुँदैन त मलाई? कति पैसा चाहियो भन, कति पैसा चाहियो? धेरै माग्दैन म हजुरसँग, सिर्फ 10,000 मात्रै हो। बस 10,000 मात्र? 10,000ले होली खर्च के गरी मनाउँछस्? 20,000 लैजा। नाइ नाइ, मलाई यति भए पुग्छ, लैजा ल। किन हानेको बुवा फेरि? कति रे? 10,000? घरमा कहिले 1 रुपियाँ ल्याएको छस्? तेरो बाउले कमाएर ल्याएर दिएको छ?
अरे यसको बाउ त मै हो यार।
त्यही हो, अब हाम्रो जमानामा हामीहरू 5 रुपियाँमा कति सामान लिएर आउँथ्यौँ थाहा छ कि नै? 5 रुपियाँ लगेर पसलमा गयो भनेपछि पुरै बजारै खरिदेर लिएर आउँथ्यौँ हामीहरू। होइन के, अस्ति रोडमा जान थिएँ, त्यहाँ यति धेरै गरिबहरू बसेका के, पुरै भिख माग्ने भिखारीहरू कटोरा लिएर यसरी बसेका। अनि मलाई यस्तो मन अर्कै भयो कि के पो भयो, अब के पो भयो, दया लाग्यो। त्यही भएर तिनीहरूलाई यस्तो सहयोग गर्न मन लागेको थियो, त्यही भएर मागेको थिएँ। दिन्छस् गरिबलाई है, को केटीलाई घुमाउन लैजानको लागि मागेको छ, गरिबलाई दिन्छु रे। कसरी थाहा पाउनुभयो बुवा हजुरले? अझै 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 धेरै बोल्छस्, सुरु सुरु घर गएर जा, त्यहाँ पढ, त्यहाँ कोठामा गएर जा, सुरु सुरु पढ कोठामा गएर। हुन्छ। खुबै चाहियो 10,000 रुपियाँ है, कसरी सजिलै पैसा आउने जसरी। सुन्दरी, एक कप चिया बनाएर ल्याऊ त।
तिमीहरू बाउ छोराको नौकरमा।
सुन्दरी, नरिसाउ के तिमी।
A few moments later.
Phone उठाउन पनि यति ढिला गर्नुपर्छ? झन् आज होलीको दिन, झन् घुमाउन लग्ने भनेको होइन तिमीले? बिर्स्यौ कि के हो तिमीले?
होइन यार, घरमा झगडा भयो, त्यही भएर तनाव भएछ।
तिमी पनि घरमा पनि झगडा गर्छौ? जन्म दिने आमा बुवासँग पनि झगडा गरेर हुन्छ त? जन्म दिने आमा बुवासँग त माया गर्नुपर्छ त।
अरे पुरै कुरा त सुन, तिमीलाई घुमाउने भनेर पैसा मागेको, घरबाट पैसै दिएनन्, के गर्ने अनि?
मलाई अरू केही थाहा छैन, जसरी भए पनि जे गरेर पनि झगडा भएर पनि पैसा चाहिँ माग आज।
सरी यार, दिँदैनन्।
बाई, अबबाट कल पनि नगर्नु, म्यासेज पनि नगर्नु भयो, बाई।
देख्नुभयो गाइज, कसरी हेप्छन् हामीहरूलाई। यदि तपाईँले पनि यसरी हेप्छन् भने यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि यो भिडियो आफ्नो साथीहरूलाई पनि पठाइदिनुहोस्। Thank you, bye.